म यसै विषयमा विद्यार्थीहरूलाई केही कुराहरू सजेसनहरू राखिदिनका निम्ति म यसै क्लबका संस्थापक अध्यक्ष जितेन्द्र चोङमाङलाई 2 मिनट राखिदिन अनुरोध गर्दै भाइ बहिनीहरूलाई हामी बिदा गर्नेछौँ। धन्यवाद सहित बिदा गर्नेछौँ। 2 मिनटको यहाँ राख्नेछौँ। यसभन्दा अगाडि म विशेष आसन ग्रहण गरिदिनका निम्ति यहीँनिर हाम्रा इलाका प्रहरी कार्यालय प्रमुख सुभाष राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन यसै क्लबका संस्थापक अध्यक्ष जितेन्द्र चौमालाई पनि अनुरोध गर्दछु। पूर्व अध्यक्ष, पूर्व सचिव यसैका गिरीश सुन्दरजीलाई पनि म हार्दिक अनुरोध गर्दै छोटो दुई शब्द राखेर यो कार्यक्रम सकिदिनका निम्ति म पूर्व अध्यक्ष जितेन्द्र चौमाङलाई हार्दिक अनुरोध गर्छु। यो कार्यक्रम सकियो भने हाम्रो गाडी स्ट्यान्ड, गाडी व्यवस्थापन सम्बन्धी कार्यक्रम चाहिँ अझै जारी रहने पनि म जानकारी गराउँदछु। धन्यवाद। र म पनि बिदा हुन्छु। हामी
ल सबैजनालाई नमस्कार। विशेष गरेर मङ्गलबारे बासीले सुन्नै पर्ने यो एउटा कुरा के छ भने आज यो स्कुले भाइ बहिनीहरूले उहाँहरूले आफ्नो पढ्ने समय थोरै भए पनि काटेर तपाईँहरूको घर दोकान अगाडि सरसफाइ अभियानमा आइराखेको देखिराख्नुपर्छ। तर तपाईँहरू चाहिँ किन ननिक्लेको एउटा कुरा। अनि अर्को समस्या भनेको मङ्गलबारेमा यात्रुवाहक बस उल्लाबारीबाट आउँदा पथरीबाट आउँदा मङ्गलबारे रोक्दैन भने जनगुनासो छ। हामीले दुःख पाएको छौँ, हाम्रो बुवा आमाले दुःख पाएको छ, हाम्रा अब अशक्तहरूले दुःख पाएको छ। तर यो जागरुक गराउनु त तपाईँहरू निक्लिनु पर्यो नि त। तपाईँहरू उपर खुट्टी लाएर घरमा बसेर कसैले गाडी रोकिदिन्छ यहाँ?
रोक्दैन।
म यहाँको मान्छे होइन, म पत्री गाविसको मान्छे हो। म यो लोकल बस नचढेको 22-23 वर्ष भयो। तर यो समस्या मेरो होइन। तर यो समस्याबाट पीडित तपाईँहरू हामी हो भन्ने मलाई सुन्नमा आएको छ, हामीले सुनिरहेछौँ। भनेपछि यो मैले कसको लागि गरिरहेछ, यो चाहिँ क्लबले कसको लागि गरिरहेछ? तपाईँहरू उठ्नुपर्छ। तपाईँहरू उपर खुट्टी लाएर गाडी रोकेन भनेर गुनासो गर्नुभन्दा आउने, उठ्ने, जुट्ने सम्बन्धित निकाय छ, जाने, हामी मारमा पऱ्यौँ भनेर त्यो दुखेसो उहाँहरूसँग पोख्ने यातायात व्यवसाय छ होइन, स्थानीय यो के कारणले हो, कसरी भइरहेछ? अनि अर्को कुरा दुर्घटना, यहाँ अव्यवस्थित रूपमा गाडी जहाँ पाए त्यहीँ रोकिएर अब दुर्घटनाहरू दिनौदिन मङ्गलबारेमा अरू ठाउँ हेरी मङ्गलबारेमा बेसी दुर्घटना भइरह्यो हामीले देखिरहेछौँ। यो तपाईँ हाम्रै कारणले गर्दा हामीले सफारी बस्ने ठाउँ राखिदिएको छ, स्ट्यान्ड छ, सानो टेम्पो बस्ने स्ट्यान्ड छ, बस बिसाउने छ। हामीले त्यो ठाउँमा गएर रोक्ने, बनाउने अनि आफू पनि त्यही ठाउँमा गएर चढ्ने। बिच बाटोमा गाडी रोक्दे मेरो घर यहाँ हो भनेर होइन, यहीँसम्म आउने। पहिला हामी बाउबाजेले 2 दिन 3 दिन नुन बोकेर भरिया बोक्नु सक्थ्यौँ भने हामी थापाचोकदेखि मङ्गलबारे यो स्ट्यान्डसम्म आउनु सक्दैनौँ। हामीलाई आफ्नै घर अगाडि रोकिदिनुपर्छ। आइन्दादेखि जुन अनसाइडमा रोकेर ओर्लिन्छ त्यो मान्छेलाई पनि कारवाही गर्छौँ हामी। बसलाई मात्रै होइन, जसले मेरो घर अगाडि इमर्जेन्सी र बिरामी छ भने।
नानी, तपाईँहरू कहाँ आउनुभएको थाहा छ? के का लागि आउनुभएको भन्नु न। यहाँ अहिले हामी यहाँ रेकर्ड गरिराखेका छौँ होइन, खिचिराखेका छौँ। के का लागि आउनुभएको, किन आउनुभएको अलिकति भनिदिनु त। के कार्यक्रम के हो? सरसफाइको किन सरसफाइ महत्त्वपूर्ण छ?
सरसफाइ गर्यो भने गाउँघर।
Why cleanliness is necessary? Is it important? How it's important? Can you justify why you are here? Okay, thank you. अहिले तपाईँ हेरिराख्नु भएको छ बेबी इन्टरटेनमेन्ट र म यहाँहरूलाई देखाइरहेको छु। यहाँ सनसाइन विद्यालयका छात्रहरू हुनुहुन्छ यहाँ, त्यसै गरी उता दुर्गा महाविभागका विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ यो नगर सरसफाइ कार्यक्रमको लागि विद्यालयबाट उत्साहपूर्ण सहभागिताको लागि यहाँ आउनुभएको छ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यसले गर्दाखेरि भोलि कसै दुर्घटना पर्छ भने आफू परिएन, तर छर छिमेक त पर्यो नि, भोलि आफूलाई पनि त पर्छ नि। त्यसैले गाडीलाई चाहिँ व्यवस्थित ठाउँबाट बरु लागेको भाडा दिने, छैन भने मङ्गलबारेबाट छैन भने पनि कहीँबाट आयो भने मसँग भाडा छैन मङ्गलबारे पुगेर दिन्छु भने म यतापट्टि र त्यतापट्टि पैसा म त्यो गाडी भाडा तिर्ने म व्यवस्था मिलाइदिन्छु। ल यति भन्दै फेरि फेरि पनि यो अभियान जारी रहोस्। आज यो विशेष गरेर यो स्कुलको विद्यार्थीहरूलाई म फेरि हात जोडेर म अङ्कलको तर्फबाट नमस्कार भन्न चाहन्छु। र आफूहरूले पनि एउटा के सन्देश दिनु पर्यो भने आफ्नो सबैभन्दा सुरुमा सरसफाइ घरबाट हुन्छ है। पहिला रोडमा आएर सफाइ गर्दैमा त्यो होइन, पहिला घरमा आफैले पनि फ्री टाइममा मम्मी यसो गर्नुपर्छ, ड्याडी यसो गर्नुपर्छ, भाइ यसो गर्नुपर्छ, अङ्कल यसो गर्नुपर्छ भनेर घरबाट सरसफाइ अभियान सुरु गर्ने है। अनि त्यहाँदेखि चाहिँ एउटा सिस्टम बन्छ। अनि हाम्रो ठाउँमा फेरि फेरि आएर भाइ बहिनीहरूले यस्तो घाममा यो यहाँको जनतालाई लाज हुनुपर्छ। यो जति पनि देखेको यो दोकानेहरूलाई लाज हुनुपर्छ। यो नानीहरूले यसरी सफाइ गर्दा पनि कतिजना यहाँ आइरहेको छैन होइन। भोलि यिनीहरू यस्तो हो भने हामीले यिनीहरूलाई चिन्नुपर्छ है। त्यसैले आइन अब आउने दिनहरूमा अब कडाइ छँदैछ, मलाई लाग्छ सबैजना ज्ञानी हुनुहुन्छ है। पहिला पहिला हामी प्रत्येक स्कुलमा आउँथ्यौँ, अहिले अलिक त्यो टाइम अहिले ग्याप भइरहेछ। फेरि पनि हामी नानीहरूको लागि पनि दुई चारवटा प्रोग्रामहरू लिएर आउनेछौँ। त्यो चाहिँ अब तपाईँहरूको ज्ञान गुणमा एजुकेसन नलेज दिने प्रोग्रामहरू है। त्यही भएर आज आइदिनु भयो र म सबै यो दुर्गा मावि हाम्रो दुर्गा चोकबाट अनि सनसाइन अरू को को हुनुहुन्छ, विद्या ज्योति, उहाँहरूलाई प्रिन्सिपलहरूलाई र यहाँ नानीहरूलाई म धन्यवाद दिँदै पानी खानु के के अब होइन छ, हामीसँग पानी छ। अब साह्रै भोक लागेछ कोही छ भने नास्ता खानु बस्दा पनि हुन्छ है। अनि आज स्कुल लाग्छ होला है। ल अब तपाईँहरूलाई म स्कुलमा गएर भेट्न नसके पनि भोलि पर्सि हाम्रो र so be good, be always good. अनि ल सबैलाई thank you so much र thanks for coming है त। अनि दसैँको शुभकामना, चकचक नगर्नु है, पिङ खेल्नुपर्छ होइन, चकचक नगर्नु है। म तिमीहरूलाई फेरि नेक्स्ट टाइम म अब आफ्टर 2 मन्थ्स आउँछु अनि फेरि।